Is fitted with green bulb, a red color will appear. त्यो कलर कम्बिनेसनमा यसरी कण्ठ गर्ने हो। यो एउटा साइकल यसो सिकाइदिन खोजेको थिएँ, लेख्दै लेखेन। ल यहाँ हेर्नु है, यो भी र आई यो यादै गर्ने हो, यसको अरू थप आइडियै छैन। भी र येल्लो, भाइलेट कलर र येल्लो कलर अपोजिट हो, अरेन्ज कलर र ब्लू कलर अपोजिट हो, रेड कलर र ग्रे कलर अपोजिट हो, यो रेड कलर र ग्रिन कलर अपोजिट हो। यो क्वेसनले के भने, room is fitted with green bulb, हेर यो green bulb, red color will appear, red color will appear भन्छ। यो ग्रिन बल्बले रेड कलरलाई मात्रै असर गर्छ, अरूलाई गर्दैन। रेड कलरलाई, रेड कलर कस्तो देखिन्छ त? अब रेडलाई एब्जर्ब गरिदिन्छ, ग्रिनले रेडलाई एब्जर्ब गरिदिन्छ, अरूलाई त यसै एब्जर्ब, यो ग्रिन छ भने रेडलाई एब्जर्ब गरिदिन्छ, त्यसले रेडलाई एब्जर्ब गरिदिएपछि रेड कलर आउनु पर्ने हो, तर येल्लो लाइटले रेड कपडा चाहिँ रातो छ, लाइट चाहिँ येल्लो छ, त्यो येल्लोले एब्जर्ब गर्ने नै रेड हो। भनेपछि रेडलाई, यो रेड बाहेक अरूलाई एब्जर्ब गर्दा त्यसले केही गर्दैन। येल्लो कलरले हेर्नुहोस् है, कुन कुन कलर दियो अरे, red cloth will appear, green बल्बले, ए ग्रिन बल्बले रेडलाई एफेक्ट गर्ने हो क्या, ग्रिन बल्बले एफेक्ट गर्ने नै रेड हो, अरूलाई गर्दैन। भनेपछि त्यहाँ बल्ब कपडा पनि रातै छ, भनेपछि कपडाको रातो कलरलाई एब्जर्ब गरिदिन्छ, एब्जर्ब गरिदिन्छ भनेपछि डार्क भयो, सबै अरू कलरलाई असर गरेन, रेडलाई एब्जर्ब गरिदियो, डार्क भयो। भनेपछि डार्क हुनु भने कुन कलर हो त? ब्ल्याक कलर हो। त्यस कारण यो साइकलबाट अलिअलि बुझिन्छ, यो गाह्रो चाहिँ गाह्रै छ। यो साइकल यसो ड्र गर्नु होला, जस्तो येल्लो कलरले भायोलेट कलरलाई एब्जर्ब गरिदिन्छ, ब्ल्याक कलरले अरेन्ज कलरलाई एब्जर्ब गरिदिन्छ, रेड कलरले ग्रिन कलरलाई एब्जर्ब गरिदिन्छ, अरेन्ज कलरले अरेन्ज कलर, जस्तो त्यहाँनिर अझै थप बुझ्नलाई, जस्तो त्यहाँनिर ग्रिन लाइट छ, भायोलेट कलर भए भए भायोलेटै देखिन्थ्यो, रेड भएको कारणले एब्जर्ब गर्दैन ब्ल्याक देखिया हो क्या।